Hello, welcome back to my vlog channel होइन। र आज चाहिँ मेरो काम छुट्टी है, किनभने नि मेरो राइडर साथीको ब्याट्री लिन जानु छ है। म चाहिँ त्यहीँ जानु लागेँ साथीबाट। अनि हिजो चाहिँ है लास्ट बिजोग कामै भयो होइन। आज चाहिँ मेरो काम पनि जानु मन थिएन, किनभने मोबाइल पनि राम्रोसँग होइन चार्ज भएको थिएन क्या। अनि त्यही माथि साथीले पनि बोलायो होइन। अब मेरो नि यस्तै भयो क्या, चिसोले यस्तै झ्याउ छ क्या चिसोमा काम गर्ने है। झन् जाडोमा त स्टार्टै हुनु गाह्रो हुन्छ क्या। के गर्ने, पुरानो भइसक्यो स्कुटर पनि। अब यसो राम्रो काम हानिदिएर नयाँ बाइक लिउँ भन्ने नि छैन, यस्तै हो। ल त साथीहरू है, आजको भ्लग चाहिँ होइन कस्तो हुनेछ थाहा छैन है। आज चाहिँ अब साथीहरू म यसो घुम्न गइन्छ होला मिलेर है। म्याप चाहिँ हेर्ने जरुरत छैन होइन, मलाई थाहा भइसक्यो लोकेसन कहाँ हो भनेर है। आज त दुईजना साथी होइन चट्ट घुम्न गइन्छ है। कति काम गर्नु, लास्ट चाक पनि दुखिरहेको छ है। बस्दा बस्दा यार पाइल्सै होला जस्तो भइसक्यो क्या चाकमा पनि है। त्यस्तोसम्म भइसक्यो क्या काम गर्दा गर्दा होइन। कहाँ राइडर बन्न सजिलो छ त साथीहरू, राइडर बन्न धेरै गाह्रो छ नि त होइन। हिजो त यस्तो भिजेर काम गरेँ नि है, पुरै बाहिरदेखि भित्रसम्म भिजेँ क्या रेनकोट ओढ्दा नि है। हिजोको दिन चाहिँ यस्तो वर्स भयो नि मेरो है। कसरी भन्दाखेरि होइन, हिजो चाहिँ मैले होइन रङ प्यासेन्जर बोकेर हिँडेछ क्या, त्यो उल्टो मान्छे बोकेर हिँड्नेछ होइन। अब त्यो मेरो गल्ती थिएन त्यतिखेर चाहिँ होइन, मैले सोधेरै बोकेको थिएँ होइन, उहाँले नै हो भन्ने होइन, मैले पनि बोकिदिएको। अनि पछि कहाँ आइपुगिसकेपछि चाहिँ उल्टो भएछ भने क्या है। त्यतिखेरै भन्नु नि होइन, उहाँलाई नि, उहाँ पनि काठमाडौँमा नयाँ नयाँ भर्खर भर्खर रहेछ, अनि त्यही भएर उहाँ नि कन्फ्युज भयो है, उहाँ पनि झुक्किनु भएछ। केही छैन होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, हुनु पनि पर्छ। अनि अर्को चाहिँ के भन्छ भने यो काम गर्दाखेरि होइन दिनमा एकजना त होइन घुमाउने प्यासेन्जर पाउँछ क्या, लोकेसन राम्रोसँग हान्नु नजाने पछि घुमाएको घुमा गर्छ क्या। त्यस्तो प्यासेन्जर चाहिँ मलाई मात्रै पर्छ कि तपाईँहरूलाई नि पर्छ? मलाई चाहिँ दिनमा एकजना परिरहेको हुन्छ क्या प्रायः जस्तो। अनि अर्को के भन्दाखेरि अनि लोकेसनभन्दा माथि पुऱ्याउने, थोरै माथि भन्दाखेरि थोरै माथि भन्छ अनि एक दुई किलोमिटर माथि पुऱ्याइदिने है, त्यस्तो प्यासेन्जर पनि पर्छ। अनि तपाईँहरूलाई पर्छ कि पर्दैन? र आज नि हेर्नु न मौसम यस्तो कालो बादल छ है, आज नि ठुलो पानी पर्छ जस्तै छ, सङ्केत त्यस्तै छ है। बौला कुकुर भुक्यो बस्यो है। ल हेरौँ आजको दिन कस्तो हुन्छ है। अब साथी र म चाहिँ मिलेर यसो चट्ट घुम्न गइन्छ है। कति यो राइड गरे मात्रै भ्लग बनाउने होइन, यसो घुमेको सुमेको नि भ्लग बनाउनु मन लाग्छ, साथी नभएर मैले नबनाएको। अब आज चाहिँ बनाउँछु घुमेको चट्ट मजाले होइन, खानासाना खाएर निस्केको भिडियो होइन। अनि साथीको रुम चाहिँ कहाँ छ भन्दाखेरि गोठेटारमा छ क्या, गोठेटार पहेँलो पुल छेउमा छ। म त्यतै जान लागेको होइन। साथी भनेको साथी हो नि त होइन, साथी भएपछि होइन त्यति त गर्नु पर्यो, पछि काम लाग्छ साथी भनेको होइन, जुन बेला पनि काम लाग्न सकिन्छ, काम लाग्ने साथी नै हो, हुनु चाहिँ मिल्ने साथी नै हो। पहिला स्कुलमेट, स्कुलमा चाहिँ खासै बोलिन्थेन। त्यो साथीले फेरि बच्चा पाउनु लागिसक्यो होइन, छोरा बाउ हुन लागिसक्यो। हामी चाहिँ कहिले हुने हो है, बिहे पनि गरेको छैन, त्यसले बिहे गरेर बाउ हुने बेला भइसक्यो। अब यही दसैँ तिहारमा बाउ हुन्छ कि।
Fortune lady told my mama before I saw the sun. Said your boy's gonna love too hard and break more than one. He gonna make sweet women laugh and cry in a whole wide world. Gonna ask him why. But you know why I'm torn. Everybody knows.
ल त तपाईँहरूले त्यतै पुगेपछि भेटौँला है त। मेरो डेस्टिनेसन चाहिँ अलिक हल्का लामो नै छ होइन, साथी भाटा पुग्नलाई। त्यतै पुगेपछि भेटौँला।
I'm torn.
Self start भइरहेको अनि एकछिन त्यत्तिकै छोडिदिनु पऱ्यो। अब टिप हेर्नु पऱ्यो। अनि टिप हेरेँ, टिप आइसकेपछि स्टार्टै हुँदैन, ल बन्द भयो। तर के गर्नु, स्टार्टै हुँदैन।
कहाँ छ स्कुटर? रुम चाहिँ कहाँ हो? कहाँ मुनि रहेछ त।
के गर्नु जान्छ कि स्कुटर?
अनि अब ब्याट्री लिन जानु भने होइन नि।
50 केजी कुदाउँछ।
मलाई त हान्छ है।
ओइ ओइ, खुट्टा राख्ने खोइ खोइ।
हिजो त यार लास्ट झ्याउ भएर मासले।
त्यो लुगा पनि हिलो लाग्यो है।
थिमी गएको मलाई 2-3 किलोमिटरको आउँछ यार रेट, त्यही वरिपरि मात्रै।
कहाँ?
थिमीमा क्या।
थिमी?
अँ।
त्यस्तै हो क्या, म भक्तपुर एरिया त्यसकै लागि जान्छु क्या। चाँडो सघाउनु छ भने भक्तपुर एरिया अनि कपनी एरिया जान्छ।
धन्न हिजो घर फर्किँदा घरकै छेउमा सकेँ नि।
घरकै छेउको पऱ्यो।
अँ। हावाको मान्छे परेर यार म्या 1:30 बजे घर पुगेँ नि हिजो त।
1:30मा है? 1:30मा त म त निक्ल्यो होला हौ।
निस्किसकेको थिएन त त।
म त निक्लिसकेँ नि 1:30मा त। हिजो त निन्द्रा पनि लागेन गइदिउँ भनेर।
म त झन्डै सुत्या सुत्या भएछ, ठ्याक्कै निस्केको पानी पर्न थालिदिएर यार।
मेरो त्यो अनमै राखिरहेको छु नि त।
अँ।
अनि कति पुग्यो हेर्नै मिल्दैन, हेर्नै मिलेन क्या।
के?
त्यो कता के राइड कति पुगिसक्यो भन्ने नोटिसै गरेन।
ए। घाटो भएन है, त्यही माथि ऊ नि काट्यो।
ऊ यता कहाँको त्यो मेमोरियल मन्टेसरी मदन के मन्टेसरी थियो मेमोरियल।
ए।
बेसी गाउँ ठाउँ त्यहाँ
यहाँबाट त उता पुग्छ होइन?
हँ?
जम्बु डाँडा।
जम्बुडाँडा?
अँ।
अँ। त्यहाँ पुगेपछि गाउँ पुगेपछि पो अब त राइड कम्प्लिट भयो कि यस्तै हेरेको त 23 पुगिसक्यो।
24कै राखेको भए त।
त्यहाँदेखि एउटा ल्याएर आउनु।
तैँले 24कै हान्दा ठिक्क हुने रहेछ क्या।
मैले?
अँ।
24को हान्दा ठिक हुन्छ क्या, तर 20को गर्दाखेरि अन्डर प्रेसर भएन नि त, कम्प्लिट गर्न गाह्रो हुन्छ कि भन्ने।
तर 20 चाहिँ चाँडै सकिन्छ है।
हुँ?
20।
20को ठिक हुन्छ क्या बरु।
खै 23 भन्दा त बढ्दै बढेन यार पैसा त।
मेरो हाइएस्ट भनेको एकचोटि 35 गएको थियो।
कति राइडमा?
24मा।
म त 24 हो, 20 राइडमा। कता हो?
सिके पारिदिनु।
स्कुटर चाहिँ कहाँ राखे?
स्कुटर त उता नि। त्यो स्कुटर हेर्नु जान लागि के?
होइन, स्कुटर पनि बोकेर लानु पर्दैन त नि।
किन?
जोड्नु पर्यो ब्याट्री।
त्यहीँ तिनीहरूले जोडिदिन्छ र?
अनि जोडिदिँदैन त अनि।
तिनीहरूले जोडिदिन्छ?
वर्कसपमा।
के हो वर्कसपमा लाँदा अहिले लगाउला नि। उसले ब्याट्री चाहिँ भेटौँ न। लेख लेख।
ल त हामी चाहिँ ब्याट्री लिन लागेको यामाहा आरजेडको लागि।
रेजेड आर।
रेजेड भन्छ हो।
अँ।
रेजेड।
जेडआर हो, जेडआर।
ए जेडआर। हिजो त लास्ट मेरो त 8:30 भन्दा त सकिँदै गाह्रो क्या। त्यही माथि यार डेलिभर पनि कस्तो कस्तो पर्छ यार।
म खै यो डेलिभर बन्द गर्नु पऱ्यो भनेको क्या। डेलिभरमा त्यो इन्ड्रामा धेरै आउँछ होइन पैसा?
डेलिभरमा?
अँ।
अँ।
यहाँकोमा थोरै आउँछ के।
हो र?
नोटिस गर्नु न, कस्तो थोरै आउँछ पैसा।
डेलिभर चाहिँ इनड्राइभमा गर्नुपर्ने।
यो डेलिभरको बन्द गर्नु भनेको कहाँदेखि गर्ने हो, गर्नै अँ।
याङ्गोको चाहिँ, याङ्गोको त मिल्दैन जस्तो लाग्यो।
त्यो त मिल्दैन रहेछ। यहाँदेखि यता राइट।
बरु इनड्राइभको चाहिँ मिल्छ है बरु। हो यार, यहाँ इनड्राइभमा चाहिँ त्यो गरिदिनु पर्ला जस्तै छ।
मान्छेहरू साइकलमा गर्दा रहेछ यार, यहाँको डेलिभर हिजो भेटेको थियो कि।
फुड डेलिभर होइन?
यो सामानहरू हिजो ठ्याक्कै एउटै कस्टमरले एउटा प्यासेन्जर दुइटा बोलाएको रहेछ क्या।
कस्तो हो सामानहरू? अँ।
सामान पठाउनु पर्ने रहेछ, साइकलमा आइरहेको थियो। म त ए मेरो होइन होला भनेर बसेको, ठ्याक्कै एउटै रहेछ क्या।
ए डेलिभरमा चाहिँ डबल पर्छ है यो याङ्गोमा। यहीँबाट त आएको म अघि न।
किन नि यहाँदेखि उतैदेखि आउँदा सजिलो हुन्छ त, खोलै खोलाको बाटो।
मलाई खोलाको बाटो लामो हो क्या।
हो त त्यही हो नि।
कसो छोटो हो, लामो हो त। यहाँदेखि मेरो घरदेखि यता पशुपति निस्किन्छ भने खोला खोला जाँदा 1.5 किलोमिटर बढी हो।
1.5 किलोमिटर बढी।
जसले पनि त्यही भन्छ राइडरहरूले।
म त यो ट्रकको पछाडि रोक्ने गाडीको पछाडि उता राइट साइडमा बन्द भयो, फेरि यो बन्द त रहेछ नि यहाँ ल।
ल त बन्द रहेछ, यहीँ किन्छ, अरू छैन ठाउँ।
अरू थाहा छैन, अरू घर थाहा भएको यहाँ घरको
यतिखेर त बन्दै हुन्छ। अनि कति बजिरहेछ?
कति बज्यो? 8 बजेन।
8 पनि बजेको छैन।
के खाने?
कता?
हेलमेट पनि सानो लाग्ने कि
हेलमेट पनि चाहिने।
अलिकति।
ल त साथीहरू, हामी चाहिँ चिया खान लागेको है। ल हामी पढ्ने स्कुल है त, समता स्कुल। यस्तो मेमोरियल छ नि यो स्कुलमा है, सोच्नु पनि सकिँदैन कि यसमा। केटाहरू यसो कमेन्ट गरौँ समता स्कुलको गाइजहरू है, यसमा कति मेमोरी छ भनेर होइन। हामी चाहिँ यहाँ बेकरीमा
के छ यार?
तैँले काम गरेन आज?
बेचा किन जाने।
सर।
ल हेर्नुहोस् सर है, समता स्कुल, हामी पढेको स्कुल है, यस्तो खतरा भइसकेको छ है, होइन त है?
किन
यहाँ अझै छ चिन्दैन क्या, यस्तो खतरा भएछ यार। रुख हेर्नु न यहाँ, रुख त यत्रो ठुलो भइसकेको छ यार होइन। हामीले रोपेको रुख त है, हाम्रो पालीमा रोपेको रुख।
किन?
ल सर, अनि के छ तपाईँको हालखबर? माइक समात्नै पर्दैन नि।
बिन्दास। ए ल, बिन्दास।
यहाँ के गर्छ अरे आशिष मैनाली सर?
म त अलराउन्डर हो नि।
अलराउन्डर के के गर्ने?
सबै सबै A to Z।
सबै भनेको कस्तो? प्रिन्सिपल पनि, सर पनि,
सबै सबै समताको खम्बा।
खम्बा पिलर रे समताको। ल समताको स्कुलको स्टुडेन्टहरू, मेरो प्यारो साथीहरू होइन, मेरो भिडियो हेर्नु भएको छ भने हेर्नुहोस् तपाईँहरूको मेमोरी र हाम्रो मेमोरी है। होस्टेल, हाम्रो पालाको होस्टेल, हाम्रो पालामा सम्म होस्टेल थियो, अहिले त के के हो के के। स्टाफ रुम हो, स्टाफ रुम त ऊ त्यहाँ थियो है। ऊ यहाँ हाम्रो होस्टेल चाहिँ यो थियो यार, हाम्रो होस्टेल होइन हाम्रो पालामा। चिन्ने मिस पनि छैन थियो। ऊ यहाँ होस्टेल, हाम्रो होस्टेलहरू।
अहिले त पहिला पहिलाको बुढाहरू कोही छैन क्या।
प्लिज नक बिफोर इन्टरिङ रे। यो अहिले यस्तो घाँस, के अरे स्टेज पनि लास्ट थोत्रो भएछ, यहाँ घाँस सास उम्रिन थाल्छ।
सुरुमा यो माथि स्कुलबाट यहाँ आउँदाखेरि यस्तै घाँस थियो, अनि यहाँ चाहिँ यत्रो खाल्डो थियो कि।
यहाँ त हिलो हिलो हुन्थ्यो नि है।
पहिला यस्तै घाँस थियो यहाँ चाहिँ, अनि यहाँ यो ठ्याक्कै उयो पोल हुने ठाउँमा चाहिँ यत्रो खाल्डो थियो।
के हो यार, यहाँ त सब भत्काइछ त यार।
नयाँ साइडको चाहिँ कुन चाहिँ यतापट्टि क्लास
यो त हल सेक्सन बनाइदिएछ त के हो?
यत्रो यहाँ त के हो, मिटिङ हल हो। यो बुद्धको आर्ट चाहिँ मेटाएर होइन रहेछ अहिलेसम्म।
त्यो छ, उता पनि छ, उयो पनि छ। यो त लामघारेहरूले बनाएको हो,
माथि
अँ,
लम्बेहरूले।
सब चिनै रहेछ अहिलेसम्म।
के हो?
प्रदीप, चन्द्र, गेन्दा।
ए यस्तो भइसक्यो यार स्कुलको हालत त। ल बिग्रेछ यहाँ त। पहिला त यहाँसम्म आउँथ्यो अनि भागेर यहाँबाट भ्यू खतरा देख्दो रहेछ यार।
यो एउटा गोल पोस्ट सेक्सन हो,
हाम्रो चुङ्गी खेल्ने सेक्सन यो
पहिलाको जस्तो स्टुडेन्ट जस्तो लागेन।
छैन रहेछ नि। अनि हाम्रो टेनकै निस्किन्छ यहाँ।
यो एउटा गोल पोस्ट सेक्सन हो। अनि यही क्लासमा हो त
ए अहिले यस्तो टिचरको लागि यस्तो बनाएको छ। यो चाहिँ हाम्रो होइन favourite goal post section होइन।
goal post section यो हो।
यति एरिया चाहिँ यहाँ गोल पोस्ट सेक्सन थियो क्या।
यो भयो।
अनि यता, अनि यही बाहिरको मेन यो।
त्यो पनि
ल त नि भन्न खै केही बोल्न,
के भन्नु खै, पहिलाको जस्तो केही पनि छैन, सब चेन्ज भइसक्यो।
ल माइक समाति बोल्न।
हेलो नमस्ते, म चाहिँ भाग्य न्यौपाने। क्लासहरू त डस्टबिन पनि धन्न एउटा डस्टबिन चाहिँ देखेँ है। ऊ बहिनीहरू बोल्छ अरे, इन्टरभ्यू ल।
अनि माइक दिएन अनि
ल
ल त हामी चाहिँ
क्लासहरू यो सब यो बास्केटबल खेल्नको लागि बनाएको कोर्टहरू है,
कोर्ट त
बनायो कि हामीले बनायो, खेल्न चाहिँ पाएन। त्यसको स्कुल सकिहाल्यो। त्यसपछि त उत्तम सर आएर त घरि आलु रोपिदिएको छ, घरि मकै रोपिदिएको छ। त्यसपछि
बारी नै बनाइदियो नि। पुरो त रुख भयो यार, हेर्न यहाँ त।
हामीले रोपेको रुख
हामीले होइन, हाम्रो पालीमा भन्न कस्तो।
हामीले रोपेको जस्तो पैसा कसले दिएको नि? पैसा कोसँग उठाएको थियो?
हो नि।
त्यही भएन, हाम्रै हात छ यसमा।
फुलहरू त्यस्तै रोपिराख्थ्यो पहिला त है।
त्यही त फुल त पहिला त यतिखेर त
टिपे कि फाइट
ले हाम्रो क्लास त के यतै थिएन, हाम्रो क्लास
प्ले ग्रुप हो कि क्या, प्ले ग्रुप बनाइदियो।
टेनमा हुँदाखेरि त
नाइनतिर यतै थियो नि अहिले त।
टेनमा हुँदाखेरि त यहाँ थियो होला हामी।
यहाँदेखि एबी ब्लगर। अँ
टेनमा त हामी यहाँ थियो, यहाँ हो कि यहाँ हो?
यहाँदेखि थियो होइन, यहाँदेखि यहाँ यहाँ यहाँ
टेनमा हामी यहाँ चाहिँ थियो क्या हो। अनि उता
तिमीहरू कुन सेक्सन? क्यु सेक्सन त यता थियो, आर भन्छ यता हो,
आरमा हो हामी मुला।
आरमा के
हामी यहाँ थियो। आरमा भन्छ यता हो, उता हो।
ऊ त्यहाँ हो, त्यहाँ यहाँसम्म चाहिँ त्यो सानो एस के थियो होला यार, उता के थियो
अँ
त्यही क्लासमा चाहिँ सब सेक्सन थियो।
ल त हामी चाहिँ मेमोरी हेर्न आयो, रमाइलो लाग्यो, जे होस् याद आयो होइन, धेरै कुरा याद आयो। सम्म त स्कुलकोले हेर्नु भएको छ भने यसो कमेन्ट गर्नु है, को कोलाई याद आयो भनेर है। सर भिडियो बनाउँदा हुन्छ है, यसो केही शब्द जाउँ न मेरो भ्लगमा,
बनाएर मोबाइल कस्तो के सम्बन्धी?
केही शब्द अब होइन, तपाईँलाई के बोल्नु मन लाग्छ सर?
अब भाइहरूलाई धेरै समयपछि देख्दा खुसी लाग्यो। भौतिक रूपमा परिवर्तन त देखियो, तर यस्तै आध्यात्मिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा पनि तिमीहरूको जीवनमा अपेक्षाकृत ढङ्गले चाहिँ परिवर्तन आओस्। तिमीहरूको सफलता हाम्रो सन्तुष्टि हो। यी आँखाले अन्तिम सास रहेसम्म पनि आफ्नो भाइ बहिनीहरूको खुसीको खबर सुन्दै, पढ्दै, देख्दै बाँच्न पाइयो भने हामीलाई त ठुलो कमाइ हो जस्तो लाग्छ। आज आयो, देख्न पाइयो, यही हो मेरो कुरा। हामीलाई नबिर्सनु, त्यही हो।
धन्यवाद सर तपाईँलाई,
आइरहन्छ।
तपाईँले चाहिँ देख्नु नभएको। ल त हामी चाहिँ बिदा गऱ्यो हाम्रो मेमोरी स्कुल है।
कहाँ पो जाने भनेको
ल त अब हामी चाहिँ अब घरतिर, घर रुम जाने होइन नि, तेरो ब्याट्री किन्न जानु भने होइन।
अब रुम जाने हो।
त्यहाँनिर क्लबमा
ल त हामी चाहिँ अब ब्याट्री किन्न जान्छु, त्यतातिर भेटौँला है त तपाईँहरूलाई।
क्लबबाट
यस्तो राम्रो मौसम छ है, यस्तो यस्तो राम्रो मौसम छ, घाम मजाको लागिरहेछ। यहाँ हाम्रो राजन साथी, यस्तो राम्रो मौसममा स्कुटर त्यस्तो थोत्रो। ओके, हाम्रो एबी भ्लगरले ताकत लगाइरहेछ। ओके, अब हामी चाहिँ लागेको
म कुदाउँछु तेरो। ट्राई हान्नु न, मैले बाइक त कुदाउनु पाएन। होइन, यस्तो त अर्कै गनाएछ
गनाइहाल्छ नि पसिना पानी घाम,
यो उ लाउनु पर्छ क्या।
त्यही भएर लगाउँछ तैँले।
अँ
ए म त तेरो कपाल बिग्रिन्छ होला भनेर लगाएको होला भनेर। त्यहीँ छ है ब्याट्री,
अघि कहाँ त हो?
त्यहीँ
त्यहाँ तल छैन अगाडि।
त्यहीँ समीरको। ल हेलो गाइस, हामी चाहिँ अब नयाँ ब्याट्री किनिसकेँ। अब नयाँ ब्याट्री किनेर अब हामी चाहिँ लागेको है। मेरो स्कुटर बिरामी भएको छ, अब हस्पिटलतिर जाँदैछौँ हामी।
एक वास यता भइसक्यो। वास
बस पनि हान्ने? ओके छ त अब ल।
होइन, मैले हेलमेट भनेको।
ए हेलमेट, हेलमेट त धुनुपर्ने बेला भएको छ।
अनि रुमाल हाल क्या टाउकोमा,
ल
कि सुकाउनु पऱ्यो तैँले घाममा।
घाममा त कहिले पो सुकाउने हो खै।
एक वास हाल्छ अहिले एकछिनमा स्कुटरमा।
ल ए गाइस, यो भनेको चाहिँ हाम्रो सेलिब्रेसन हाइट हो। अलिक भ्यू राम्रो देखिन्छ। यो सेलिब्रेसन हाइट नाम राख्नुमा नि यसमा अर्को छुट्टै कथा छ।
फेरि सुरुमै थियो के भन्छ
के गाड भन्छ होला नि।
तेरो नि ब्रेक टाइट गर्ने बेला भयो कि यस्तै हो?
अगाडिको बेल्ट टाइट गर्नु मिल्दैन, पछाडिको गर्नु मिल्छ हो।
अगाडि यतिकै हो, लाग्दैन त राम्रो।
लाग्दै लाग्दैन अगाडिको। त्यो म झ्याप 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 गर्दै हान्थेँ क्या। आजको मौसम चाहिँ यस्तो मिठो छ नि,
यस्तो बेला यस्तो काम गर्नै पाएन है।
तर यस्तो घाम लागिरहेको छ, यतै भएर क्लाउडी क्लाउडी डे भन्नु मिल्यो, सनी डे।
तर यस्तो बेला काम गर्न त पानी परे बेला ठिक हो क्या।
ओके, this is our पहेँलो पुल, गोठाटार पहेँलो पुल।
तैँले त कतिको हाई स्पिड कुदाएको छ?
धेरै त कुदाएको छैन, 80सम्म, त्यही पनि उता राधे राधे
तैँले हाइवेमा कतिको स्पिड कुदाउँछ?
आयो भने त्यही 50भन्दा माथि जाँदैन अब।
ठिकै रे।
फाइन हान्छ भनेर। ट्राफिक रुल फलो गर्नु पऱ्यो नि, कस्तो किन यो साइडमा है। माथि नै लगिदिएको भने चाहिँ माथि नै छिर। हेलो भन्थ्यो नि त।
हेलो, के छ?
सलाम वालेकुम, ला इलाहा इल्लल्लाह।
वालेकुम सलाम।
ल त साथीहरू, हामी लागेको मासु लिएर ट्याक ट्याक है मासु।
अनि भजन त राम्रो छ त,
ठुलो भन्ने
भजन त राम्रो छ त। अनि ओम जय जगदीश हरे।
धेरै के अरे कस्टमर आउँछ। र अब हामी चाहिँ सुरु मसला रेडी गर्दैछ साथीले होइन। अब म चाहिँ लसुन केलाउँछु। यहाँ एकजना डिजे म्यानको चाहिँ अहिले पालो आएको छैन, अहिले एकछिनमा आउँछ, मस्त बिजी हुन्छ। ल खाना पाक्दैछ, मासु यहाँ छ है त। अब ल है त हाम्रो सामान रेडी भइसक्यो। यहाँ त अब स्पेसल अब म चाहिँ मसला पिन्न लागेको। यहाँ छ है मसला पिन्ने सिलौटा। मासु ठाउँको देखाएको छैन त साथीहरू। ल त होइन, हामी चाहिँ लगभग 99% पाकिसक्यो है त।
लास्ट यो मसला हाल्नु बाँकी छ, त्यसपछि रेडी हुन्छ है त। ल यहाँ छ राजन सेफ।
यहाँ पनि हाल्नु बाँकी छ।
यहाँ मसला, मेन मसला यहाँ चाहिँ बाँकी छ।
हाम्रो चाहिँ यो
भइसक्यो, रेडी भइसक्यो। रेडी भएन सेफ त?
ए चल यहाँ खाने मात्र बाँकी हो।
भयो त, हाल्न बाँकी मात्रै अरे त।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ।
यति होला।
ल है त, मेरो चाहिँ मुख रसाइसक्यो। तेरो मुख रसा छैन?
रसाइसक्यो।
यस्तो स्पेसल बनाएको छ है साथीले, खाउँ खाउँ लागेको छैन साथीहरू। थुक
हुन नि गाह्रो छ।
चाहिँ ननिल्नु, भिडियो हेरेर हामी चाहिँ खान सुरु गरिदिएको, साथीले पस्काउँदैछ है। यता बुढीसँग बिजी छ हेर्नु है। ल है त साथीहरू, अब हामी चाहिँ पेटमा मुसा दौडिसक्यो है।
अघि नै नि केही खाएको छैन बिहानदेखि। अनि
ल है त, घिउसँग स्पेसल मासु भात र अकबरे खुर्सानी। र यहाँ छ हाम्रो माल, मेन माल चाहिँ यहाँ छ।
को खाने?
हाल्न जामजुम हाल्न,
नहाले हालेको अलिकति हाल्नु। ग्रेभी चाहिँ अलिअलि हाल्नु। ल कोही मासु धेरै नहाल्न ला, कत्रो हाल्यो मासु दारीले हाल्ने दारी
भरेर राख्दैन अनि कस्तो
चाल हाल।
ग्रेभी चाहिँ हाल्न,
अनि भक्कु देखान भागमा त मुजी।
ग्रेभी चाहिँ हाल्न। ल भयो भयो,
त्यस्तो
ल ल टेस्ट गरौँ।
भयो भयो मलाई।
त्यसले त टेस्ट गरेर आयो, त टेस्ट गर्दा ल।
ल खै टेस्ट गर्नु भने होइन,
टेस्ट भने
त्यस पनि हामीले
टेस्ट। यो चाहिँ हाम्रो फाइनल्ली होइन, अचानक भएको डिसिजन है।
भोक लागिसक्यो त।
यो त जहिले अचार हुन्छ। ल टेस्ट, पहिले मासु टेस्ट गर्न, त्यस्तो भात टेस्ट गर्छ।
ल त्यसो हान्दा कस्तो रहेछ? कस्तो छ?
नुन अलिक धेरै भएको हो।
छैन।
ल फेरि खाउँ। हजुर चिटिक्क भयो है, स्पेसल बनाएँ होइन, सबको थाल। यसलाई चाहिँ पसिना आइसक्यो।
नुहाइसक्यो त।
यो त नुहाएर हिँड्नुपर्छ अब।
त्यो पोडी।
ल बाँकी छ, को खानुहुन्छ आउनु। ल है त साथीहरू, हामी चाहिँ है हाम्रो डिसिजन चाहिँ चेन्ज भयो है। हामी चाहिँ पौडी खेल्न जान लागेको यस्तो गर्मीमा है। ल त साथीहरू, हामी चाहिँ यही स्विमिङ पुल जान लागेको अहिले एकछिनमा है। पहिला यसको बुढीलाई कहाँ पुऱ्याउनु जाने रे, अनि त्यसपछि खेल्न आउने हो। त्यहाँ अहिले चाहिँ धेरै मान्छे छैन, मजाले खेलिन्छ। मलाई खासै राम्रोसँग त खेल्न आउँदैन, यसो पौडिन चाहिँ आउँछ है, तर्न आउँछ, प्रोफेसनल तरिकाले चाहिँ खेल्न आउँदैन है त। र साथीको रुम यही हो। मैले अघि त मुनतिर देखाइरहेको थिएँ त रुम त। त्यहाँ हो पौडी खेल्ने ठाउँ, साथीको रुम म त्यहाँ माथि, म यहाँ पौडी खेल्ने। अर्को साथी नै आउँदैछ, त्यो चाहिँ गाडी सिकेर आउँछ, गाडी सिक्दैछ नि त। खै बिरालो चाहिँ है तिमीहरूकै हो? म्या आइज बिरालो।
के हो, खानेकुरै दिँदैन क्या यस्तो मौसममा होइन। ल त साथीहरू, हामी चाहिँ पौडी खेल्न आइसक्यो। तिनजना लन्थङ लन्थङ है। गर्मी चाहिँ खासै छैन। ल है। ल त साथीहरू है, हामी चाहिँ स्विमिङ खेल्दैछु। ल यता आइज है। ल आइज नि त्यहाँदेखि। ल खुट्टाले भित्र।
यो चाहिँ कति फिट हो? 6 फिट हो। डुब्छ यहाँ त।
केटाहरू खेलिरहेको छ। ल मलाई चाहिँ खासै खेल्न आउँदैन है, सिक्दैछु। केटाहरू चाहिँ मभन्दा पर्फेक्ट छ।
यसरी चाल्ने कि चाहिँ डगी।
है त है। ल त है, हामी चाहिँ पौडी खेलिसकेर निस्क्यो। अब आधी कालो बादल आधी सेतो, मजा आयो। मजा आयो नि त है।
आयो आयो, पुगिहाल्यो।
ल त नेक्स्ट टाइम चाहिँ यहाँ पर्फेक्ट हुन्छ है त।
पानीपुरी पनि खाने होइन?
पानीपुरी खानु टाइम लाग्दैन। हेर्नु न, कालो कालो बादल सेतो बादल। फेभरेट है सुक्खा सुक्खा पुरी।
Cheers.
Cheers.
अब 15 दिन पऱ्यो होइन त।
ल त सर, भोलि भेटौँला।
टाइम हेरौँ।
हँ?
भेट भयो भने त यस्तै हो।
डेट भयो भने
यस्तै हुन्छ, पौडी खेल्न पाइन्छ, कहाँ घुम्न पाइन्छ।
भोलि त डाइरेक्ट काममा हो।
सिधै
ल ल ल त साथीहरू है, आजको हाम्रो भेटघाट यति नै हो। अब हामी भेट्छौँ एकैचोटि बिहिबार साथीहरू होइन, हामी तिनजना साथी चाहिँ भोलि बिहिबार एकैचोटि अर्को हप्ताको बिहिबार भेटिन्छ। किनभने त्यतिखेरको हाम्रो छुट्टै प्लान छ होइन, नगरकोट जाने प्लान छ है। अब घर गइन्छ, रेस्ट गरिन्छ होइन, भिडियोहरू बनाउनु छ, त्यो भिडियो एडिट सेडिट गर्नु छ, भिडियोहरू मजाले बनाउने ट्राई गरेर भिडियोहरू अपलोड गर्छु। जोस् आजको दिन वेस्ट भएन होइन, रमाइलो भयो होइन, मजा आयो। स्विमिङ खेल्न गयो, स्कुल गयो, पहिला पढेको स्कुल कलेज गयो, स्कुल कलेज पढेको होइन हेर्न गयो, सरहरू भेट्यो होइन, जोस् रमाइलो लाग्यो। ल त साथीहरू, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भ्लग यति नै रहेछ र भोलिको भ्लगमा भेटौँला तपाईँहरूलाई भन्दै आज चाहिँ म बिदा गर्दैछु है त।